अब यहाँनिर मैले तपाईहरुलाई चाहिँ 20 वटा इम्पोर्टेन्ट इन्टरभ्यू क्वेसन एन्सरहरू हैन, कुकको लागि, सेफको लागि मैले तपाईलाई यहाँनिर रेडी बनाएको छु तपाईको लागि इम्पोर्टेन्ट। अब यहाँनिर चाहिँ मैले इन्ट्रोडक्सनको पाटो म तपाईलाई भन्दिनँ हैन, परिचयको पाटो, जस्तै तपाईलाई tell me about your introduction हैन, इन्ट्रोड्युस your self, तपाईले यसरी क्वेसन सोधिन सक्छ। यसको बारेमा मैले तपाईलाई डेडिकेटेड भिडियो छुट्टै बनाइसकेको छु, माथि आई बटनमा आएको छ, गएर हेर्नुहोला। तपाईले एकदम त्यहाँनिर आफ्नो इन्ट्रोडक्सनको बारेमा चाहिँ प्रिपेरेसन गर्न सक्नुहुनेछ। अब आजको यस भिडियोमा चाहिँ विशेष गरी 20 वटा एकदमै महत्त्वपूर्ण हैन, अरू तपाईलाई गाह्रो लाग्न सक्ने क्वेसनको एन्सरहरू म तपाईलाई बताउन गइरहेको छु, जुन चाहिँ यति तपाईले चाहिँ बुझेर लेखेर तपाईले कण्ठ गरेर राम्रोसँग तयारी गरेर जानुभयो भने म तपाईलाई चाहिँ यतिसम्म भन्न सक्छु कि तपाईहरु कुकको लागि चाहिँ तपाईलाई पास हुनको लागि इन्टरभ्यूमा सजिलो हुनेछ। अब म तपाईलाई क्वेसनहरू बताउन गइरहेको छु, ढिलो नगरिकन। यहाँनिर पहिलो क्वेसन रहेको छ कि यहाँनिर चाहिँ can you tell us about your experience as a cook हैन, के तपाईँ हामीलाई कुकको रूपमा तपाईँको अनुभव बताउन सक्नुहुनेछ, तपाईँको एक्सपिरियन्सको बारेमा? यो 100% तपाईँलाई सोधिने क्वेसन हो। तपाईँलाई what is your experience भनेर पनि सोधिन सक्छ, would you tell me about your experience भनेर पनि सोध्न सकिन्छ हैन, सोध्न सक्छन्। अथवा can you tell us about your experience, तपाईँको एक्सपिरियन्सको बारेमा सोध्नुभयो भने यसरी तपाईँले चाहिँ एन्सर दिन सक्नुहुनेछ इन्टरभ्यूमा। I have 2 years of experience as a cook at Alfaco Steakhouse Restaurant in Saudi Arabia, where I learned many cooking techniques and work with a team to make high quality meals भनेर तपाईँले यसरी चाहिँ तपाईँले इन्टरभ्यूमा आफ्नो एक्सपिरियन्सको बारेमा बताउन सक्नुहुनेछ। जस्तै I have 2 years of work experience as a chef होइन, as a cook at Diamond Restaurant, आफ्नो रेस्टुरेन्टको नाम अथवा होइन काम गर्नुभएको कम्पनीको नाम तपाईँले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। इन साउदी अरेबिया अथवा इन काठमाडौँ नेपाल कहाँ हो होइन, वेयर I learn होइन, जहाँ मैले सिकेँ मेनी कुकिङ टेक्निक्स होइन, मैले विभिन्न खानेकुराको परिकारहरू बनाउने होइन प्रविधिहरू सिकेँ, and work with the team to make high quality meals, अनि म होइन टिममा काम गर्न सिकेँ। जस्तै यहाँनिर मैले नेपालीमा पनि राखिदिएको छु, मसँग साउदी अरेबियाको अल्फा कम्पनी स्टिक हाउस रेस्टुरेन्टमा कुकको रूपमा 2 वर्षको अनुभव छ, जहाँ मैले खाना पकाउने धेरै प्रविधिहरू सिकेँ र उच्च गुणस्तरको खाना बनाउन टोलीसँग सिकेँ होइन। यसरी तपाईँले चाहिँ एन्सर दिन सक्नुहुनेछ। अब तपाईँले सोधिन सक्ने अर्को क्वेसन सेकेन्ड नम्बरको भनेको चाहिँ what are your favourite dishes to cook होइन, तपाईँलाई मनपर्ने खाना पकाउने के हो होइन, खानाको परिकार के हो तपाईँलाई मनपर्ने, त त्यो पनि तपाईँलाई चाहिँ क्वेसन आउन सक्छ। तपाईँले यसरी भन्न सक्नुहुनेछ, I enjoy cooking grilled steaks and seafood dishes. I love trying out different marinadas and sauces to enhance the flavors भनेर तपाईँले यसरी तपाईँको होइन मनपर्ने खानाको परिकार के हो भनेर सोध्यो भने यसरी भन्न सक्नुहुनेछ। I enjoy cooking grilled steaks and seafood होइन, म चाहिँ विभिन्न ग्रिल गरिएको खानेकुराहरू, सामुद्रिक खानेकुराहरू पकाउनको लागि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ होइन। मलाई स्वादहरू बढाउनको निम्ति विभिन्न मेरिनाडास र ससहरू प्रयोग गर्न मनपर्छ भनेर तपाईँले यसरी भन्न सक्नुहुनेछ होइन। न त तपाईँले यति मात्र भन्न सक्नुहुनेछ, I enjoy cooking grilled steaks and sea food dishes भनेर तपाईँले यसरी भन्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँलाई मनपर्ने होइन खानाको परिकारहरू के हो त्यो तपाईँले यहाँनिर थप्न सक्नुहुनेछ। I enjoy cooking होइन तपाईँको अब विभिन्न अब फ्राइङ डिसेस भनेर पनि तपाईँले यसरी भन्न सक्नुहुनेछ। अब अर्को रहेको छ how do you ensure the quality of the food you prepare होइन, आफूले तयार गरेको खानाको गुणस्तर कसरी सुनिश्चित गर्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन आउन सक्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ तपाईँले पकाउनु भएको खानेकुराहरू, तपाईँले तयार गर्नुभएको खानेकुराहरू चाहिँ एकदमै राम्रो छ, एकदमै खानाको योग्य छ, गुणस्तरीय छ भनेर चाहिँ तपाईँले कसरी चाहिँ त्यसलाई प्रुफ गर्नुहुन्छ, सुनिश्चित गर्नुहुन्छ होइन। अब यस्तो प्रकारको तपाईँलाई क्वेसन आयो भने इन्टरभ्यूमा तपाईँले यसरी भन्न सक्नुहुनेछ, I use fresh ingredients, follow recipes closely and pay attention to cooking times and temperatures. I always taste the food before serving to ensure it meets quality standards भनेर तपाईँले यसरी भन्न सक्नुहुनेछ। I use fresh ingredients होइन, म चाहिँ विभिन्न ताजा खानेकुराहरू, ताजा सामग्रीहरू प्रयोग गर्छु। फलो रेसिपी, अनि म चाहिँ रेसिपीहरूलाई मैले एकदमै पालना गर्छु, मैले चाहिँ फलो गर्छु। Closely and pay attention to cooking times and temperature. अब यहाँनिर म तपाईँलाई भन्छु, म ताजा सामग्रीहरू प्रयोग गर्छु, रेसिपीहरू नजिकबाट पालना गर्छु र खाना पकाउने समय र तापमानमा ध्यान दिन्छु र म सधैँ खानाको गुणस्तर मापदण्डहरू पुरा गर्न सुनिश्चित गर्न सेवा गर्नु अघि स्वाद लिन्छु। जस्तै यहाँनिर चाहिँ I always taste the food before serving to ensure it meets quality standards होइन, म सधैँ ग्राहकहरूलाई दिनेभन्दा अगाडि, सर्भ गर्नेभन्दा अगाडि म अलिकति टेस्ट गर्छु, चाख्छु, त्यो चाहिँ राम्रो छ कि छैन, खानाको योग्य छ कि छैन।
यसरी भन्न सक्नुहुनेछ। तपाईँले यसलाई चाहिँ कपीहरूमा लेखेर राम्रोसँग अझै रिसर्च गरेर राम्रोसँग तपाईँले यसो प्र्याक्टिस गरेर जान सक्नुहुनेछ। मैले यो भनिरहेको क्वेसन एन्सरहरूको अलिकति हार्ड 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 मैले तपाईँलाई भनिरहेको छु। सिम्पल त अब जसलाई पनि आउँछ होइन, सिम्पल तपाईँले हेर्नुहुन्छ भने युट्युबमा पाउनुहुन्छ। यो चाहिँ तपाईँको अलिकति हार्ड हार्ड ठिकै टाइपको मैले तपाईँलाई चाहिँ आउने क्वेसन एन्सरहरू बताइरहेको छु है। अर्को भनेको चाहिँ how do you handle high pressure situation in the kitchen, यस्तो पनि आउन सक्छ तपाईँको चाहिँ। तपाईँलाई भान्साकोठामा उच्च दबावको अवस्थामा कसरी ह्यान्डल गर्नुहुन्छ होइन, तपाईँ भान्साकोठामा उच्च दबावको अवस्थामा कसरी ह्यान्डल गर्नुहुन्छ। यो भनेको चाहिँ जस्तै तपाईँलाई धेरै अर्डरहरू आउन सक्छ होइन, तपाईँको त्यहाँनिर चाहिँ कसैले कराउन सक्छ, तपाईँलाई उच्च दबाव कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईँले यसरी भन्न सक्नुहुनेछ। यसको एन्सर चाहिँ I stay calm and focused, prioritize tasks and communicate well with my team. Working efficiency under pressure help keeps the kitchen running smoothly भनेर तपाईँले चाहिँ यसरी बताउन सक्नुहुनेछ। यो भनेको चाहिँ म शान्त र केन्द्रित रहन्छु, कार्यहरूलाई प्राथमिकता दिन्छु। अब तपाईँको त्यहाँनिर हाई प्रेसर भएको छ, धेरै डिमान्डहरू आएको छ किचनमा भने चाहिँ म एकछिन शान्त राख्छु, मेरो शान्त रहन्छु, मेरो काममा होइन फोकस गर्छु। I stay calm and focus, अनि मेरो कामलाई म प्रायोरिटाइज गर्छु, प्राथमिकता दिन्छु र मेरो टोलीहरूसँग राम्रोसँग कुराकानी गर्छु and communicate well with my team, यहाँ देख्न सक्नुहुनेछ। अनि working efficiently under pressure helps keep the kitchen running smoothly भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। दबाबमा कुशलतापूर्वक काम गर्नाले भान्सा कोठालाई सहज रूपमा चलाउन मद्दत गर्छ। अब अर्को भनेको चाहिँ तपाईँको चाहिँ how do you maintain cleanness and hygienic in the kitchen, यो भनेको तपाईँलाई प्रायः त आउन सक्छ तपाईँको कुकमा चाहिँ भान्सा कोठामा सरसफाइ र होइन सरसफाइ कसरी राख्नुहुन्छ, तपाईँको भान्सा कोठामा हाइजेनिक कसरी गर्नुहुन्छ, तपाईँ क्लिन कसरी राख्नुहुन्छ, तपाईँले यसरी भन्न सक्नुहुनेछ। यसको answer I follow strict hygienic होइन practice such as washing hands regularly, sanitizing surfaces and properly storing food. Keeping the kitchen clean is crucial for food safety भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। यो भनेको चाहिँ म नियम रूपमा हात धुने, हातहरू होइन सतहहरू सफा गर्ने र खानालाई राम्ररी भण्डारण गर्ने जस्ता कडा स्वच्छता अभ्यासहरू पालना गर्छु, भान्सा कोठा सफा राख्छु र खाद्य सुरक्षाको लागि महत्त्वपूर्ण दिन्छु, महत्त्वपूर्ण छ भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। त्यसपछि तपाईँलाई अर्को भनेको चाहिँ होइन, can you describe the time when you had to deal with a difficult customer होइन, के तपाईँ एक समयको वर्णन गर्न सक्नुहुन्छ जब तपाईँ एक दिन कठिन ग्राहकसँग व्यवहार गर्नुभएको थियो। जस्तै तपाईँले यसरी पनि क्वेसन सोधिन सक्छ, एउटा परिस्थितिको बारेमा वर्णन गर्नुहोस्, एउटा समयको बारेमा जति बेला तपाईँलाई एकदम कठिन गाह्रो खालको ग्राहकसँग तपाईँले चाहिँ व्यवहार गर्नु परेको थियो होइन। कोही कोही त एकदम गाह्रो हुन्छ, स्ट्रिक्ट ग्राहक हुन्छ नि त। तपाईँले यसरी भन्न सक्नुहुनेछ, a customers once complained about their steak being overcooked. I apologized, offered to replace the dish and made sure the new steak was cooked to their liking and the customer left happy भनेर तपाईँले यसरी भन्न सक्नुहुनेछ। यो भनेको चाहिँ a customer once complain about their steak being overcook, एउटा कस्टमर चाहिँ स्टिक भनेको खानेकुरा धेरै पाक्यो भनेर गुनासो गर्नुभयो होइन। मैले माफी मागेँ, डिस बदल्न प्रस्ताव गरेँ होइन, खानेकुरा बदल्न डिस भनेको र नयाँ स्टेक तिनीहरूले मनपर्ने पकाएको निश्चित गरेर ग्राहक खुसी भएर बिदा भए भनेको चाहिँ I apologized, offer to replace the dish, अब मैले चाहिँ चेन्ज गरिदिन्छु भनेर उसलाई भने होइन ग्राहकलाई, and made sure the new steak was cook their liking होइन। तपाईँले यसरी बताउन सक्नुहुन्छ है, मैले चाहिँ नयाँ खानेकुरा लगेर राखिदिएँ र खुसी भएर गयो ग्राहक चाहिँ। अर्को भनेको how do you keep up with food trends and new recipes भनेर तपाईँले यसरी क्वेसन आउन सक्छ। यो भनेको तपाईँ खाना प्रचलन र नयाँ व्यञ्जनहरूसँग कसरी राख्नुहुन्छ। यो भनेको चाहिँ जस्तै अब तपाईँले बुझ्नु भएन भने विभिन्न प्रकारको नयाँ खानेकुराहरू आइरहेको हुन्छ नि त दिन प्रतिदिन नयाँ डिसेसहरू, तपाईँले कसरी चाहिँ आफ्नो भान्सामा राख्नुहुन्छ होइन, तपाईँले यसरी यसको एन्सर भन्न सक्नुहुनेछ। I read culinary magazine, follow food blogs and watch cooking shows. I also like experimenting with new ingredients and techniques in my spare time भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। म पाक पत्रिकाहरू पढ्छु भनेको म चाहिँ विभिन्न होइन खानेकुरा सम्बन्धी चाहिँ पत्रिकाहरू म्यागजिनहरू पढ्छु र फलो फुड ब्लग्स र खानेकुराको ब्लग्सहरूमा म पछ्याउँछु। जस्तै खानेकुराको ब्लगहरू हुन्छ नि त, आर्टिकलहरू पछ्याउँछु, हेरिराख्छु अनि विभिन्न भिडियोहरू पनि हेर्छु खानेकुरा सम्बन्धी र एक्सपेरिमेन्ट गर्छु म चाहिँ, होइन। अनि यसलाई प्रविधिहरूलाई म नयाँ नयाँ प्रविधिहरूलाई चाहिँ एकदमै यसलाई चाहिँ एक्सपेरिमेन्ट गर्छु। त्यसपछि तपाईँलाई सोधिन सक्ने अर्को क्वेसन्स भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ "What do you do if you run out of an ingredient while cooking?" भनेको चाहिँ खाना पकाउँदा कुनै सामग्री सकियो भने तपाईँ के गर्नुहुन्छ भनेर तपाईँले यसरी सोधिन सक्छ। तपाईँले चाहिँ यसरी बताउन सक्नुहुनेछ, "I try to find a suitable substitute from available ingredients without compromising the dish's quality. If necessary, I inform the customer and suggest an alternative dishes" भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। I try to find a suitable substitute, होइन, म डिसको गुणस्तरमा सम्झौता नगरिकन उपलब्ध सामग्रीबाट उपयुक्त विकल्प खोज्ने प्रयास गर्छु। आवश्यक भएमा म ग्राहकलाई सूचित गर्दछु र वैकल्पिक परिकार सुझाव दिन्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। तपाईँको केही कथामा, होइन, तपाईँको चाहिँ खाना पकाउँदा कुनै सामग्री सकियो भने चाहिँ अर्को प्रकारको डिसेसको लागि, होइन, म चाहिँ ग्राहकलाई चाहिँ सुझाव दिन्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। त्यसपछि अर्को भनेको चाहिँ "How do you handle feedback or criticism about your cooking?" होइन, तपाईँ खाना पकाउने बारेमा प्रतिक्रिया र आलोचना कसरी ह्यान्डल गर्नुहुन्छ? कतिपय अवस्थामा तपाईँको, होइन, त्यहाँनिर कुकमा चाहिँ कतिपय अवस्थामा गालीहरू आउने, एकदम तपाईँको त्यहाँनिर चाहिँ आलोचनाहरू आउने, क्रिटिसिजमहरू आउने कुरा आउँछ। तपाईँले यसरी भन्न सक्नुहुनेछ, "I listen careful, take it constructively and use it to improve my skills. Feedback helps me become a better cook" भनेर तपाईँले यसरी भन्न सक्नुहुनेछ। I listen carefully, होइन, म ध्यानपूर्वक सुन्छु र मलाई रचनात्मक रूपमा लिन्छु। यसलाई चाहिँ म चाहिँ एकदमै रचनात्मक रूपमा लिन्छु र मेरो सिपहरू सुधार गर्न प्रयोग गर्छु र प्रतिक्रियाले मलाई राम्रो कुक बनाउन मद्दत गर्छ भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। समय, होइन, यो तपाईँको भिडियो लामो हुन्छ, त्यही भएर मैले एकदम एकाएक भनिरहेको छु। तपाईँले चाहिँ कपीमा टिपेर एकदमै राम्रो प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब तपाईँले सोधिन सक्ने अर्को क्वेसन्स भनेको तपाईँलाई यसरी सोधिन सक्छ, "What safety measures do you follow in the kitchen?" होइन, तपाईँ भान्साकोठामा कस्तो सुरक्षाको, होइन, उपायहरू पालन गर्नुहुन्छ? तपाईँले यसरी भन्न सक्नुहुनेछ, "I use proper knife techniques, handle hot equipment carefully and make sure the kitchen is free of hazard. Safety is the top priority" भनेर तपाईँले यसरी भन्न सक्नुहुनेछ। म उचित चकु प्रविधिहरू प्रयोग गर्छु र तातो उपकरणहरू सावधानीपूर्वक ह्यान्डल गर्छु र भान्साकोठा जोखिममुक्त छ भने सुनिश्चित गर्छु र सुरक्षा एक शीर्ष प्राथमिकता हो भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई अर्को भनेको चाहिँ "How do you manage your time during busy meal service?" होइन, तपाईँ चाहिँ व्यस्त खाना सेवाको समयमा तपाईँ कसरी आफ्नो समय व्यवस्थापन गर्नुहुन्छ त? जति बेला तपाईँ, होइन, एकदमै त्यहाँनिर चाहिँ बिजी हुनुहुन्छ, कसरी तपाईँले ह्यान्डल गर्नुहुन्छ? तपाईँले यसरी बताउन सक्नुहुनेछ, "I prepare ingredients in advance, prioritize tasks and communicate with my team. Efficient time management helps ensure timely and smooth service" भनेर यसरी भन्न सक्नुहुनेछ। म सामग्रीहरू पहिले नै तयार गर्छु, होइन, I prepare ingredients in advance भनेर यहाँनिर भनिएको छ। पहिले नै तयार गर्छु, कार्यहरूलाई प्राथमिकता दिन्छु, कुन कार्य अगाडि गर्नुपर्छ, कुन कार्य पछि गर्नुपर्छ र मेरो टोलीसँग कुराकानी गर्छु र कुशल समय व्यवस्थापनले समय र समयमा नै सहज सेवा सुनिश्चित गर्न मद्दत गर्दछ। अब तपाईँलाई अर्को क्वेसन भनेको चाहिँ के त, "Can you work well as part of a team?" होइन, के तपाईँ टोलीको भागको रूपमा काम गर्न सक्नुहुनेछ, टिमसँग काम गर्न सक्नुहुनेछ भनेर तपाईँलाई यसरी सोधिन सक्छ कुकको। तपाईँले यसरी सहज तरिकाले भन्नुहोला, "I believe teamwork is very important in the kitchen," होइन। "I collaborate with my colleagues, support them when needed and communicate effectively," होइन। "I believe teamwork is very important." म विश्वास गर्छु कि सहकार्य भनेको चाहिँ, टिमको काम भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। म मेरो सहकर्मीहरूसँग सहकार्य गर्छु, आवश्यक पर्दा उनीहरूलाई समर्थन गर्छु, प्रभावकारी रूपमा सञ्चार गर्छु भनेर तपाईँले यसरी बताउनु सक्नुहुनेछ। अर्को भनेको चाहिँ "What is your approach to plating and presentation?" होइन, जस्तै तपाईँको चाहिँ कसरी अब तपाईँले ग्राहकहरूलाई दिँदाखेरि खानेकुरा, होइन, त्यहाँनिर चाहिँ तपाईँले चाहिँ सर्भ गर्दाखेरि त्यहाँनिर चाहिँ कसरी तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ प्लेटहरूलाई त्यहाँनिर, होइन, कसरी प्रस्तुतिकरण दिनुहुन्छ? प्लेटिङ र प्रस्तुतिकरणको लागि तपाईँको दृष्टिकोण के हो? तपाईँले यसरी बताउन सक्नुहुनेछ, "I focus on making dishes look appealing by using balanced colors, textures and garnishes. Good presentation enhance the dining experience" भनेर बताउन सक्नुहुनेछ। यो भनेको चाहिँ मेरो डिसेसहरूमा, होइन, एपिलिङहरूमा म फोकस दिन्छु, ब्यालेन्स कलरहरू गरेर, खानेकुराहरू कलरिङ गरेर मिलाएर, होइन, कहाँ कहाँ राख्नुपर्छ प्लेटमा त्यसले गर्दाखेरि चाहिँ टेक्स्चर्सहरू चाहिँ ग्रानिसेसहरू चाहिँ एकदम होइन हामीले चाहिँ राम्रो मिलाउनु पर्छ। Good presentations enhance the dining experience होइन, तपाईँको चाहिँ राम्रो प्रेजेन्टेसन्सले चाहिँ डाइनिङलाई चाहिँ एकदम राम्रो अनुभव गराउँछ त्यहाँनिर ग्राहकहरूलाई सर्भ गर्नको निम्ति। अर्को भनेको चाहिँ how do you handle multiple orders in the same time? धेरै अर्डरहरू आयो भने के गरेर तपाईँले ह्यान्डल गर्नुहुन्छ? I stay organized, keep track of the order and prioritize based on preparation time. Multitasking and coordination are तपाईँको यहाँनिर चाहिँ एसेन्सियल भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। I stay organized, keep tracks of orders होइन, म व्यवस्थित रहन्छु, एकदम अगाडि नै अर्डरहरूको ट्र्याक राख्छु, कसले कति अर्डर दिएको छ, अनि तयारी समयको आधारमा प्राथमिकता दिन्छु, बहुकार्य र समन्वय आवश्यक छ भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। अर्को भनेको चाहिँ what motivates you to be a cook? तपाईँलाई कुक बन्न केले तपाईँलाई उत्प्रेरित गर्यो? I have a passion of food and enjoy creating delicious meals that make people happy. Cooking is the both an art and a skills that I love mastering भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। I have a passion for a food and enjoy creating delicious meals that make people happy. मलाई खानेको लागि जोस छ होइन, मलाई खानेको लागि एकदमै जोस छ, म इन्जोय गर्छु खानेकुरा बनाउँदाखेरि। मलाई खुसी पार्ने स्वादिष्ट खानाहरू सिर्जना गर्न रमाइलो लाग्छ। खाना पकाउने कला र सिप दुवै हो जुन मलाई मास्टर गर्न मनपर्छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ how do ensure consistency in your cooking होइन, तपाईँ अब खानेकुरा पकाउँदाखेरि कुकको लागि एकदमै कन्सिस्टेन्सी होइन, एकदमै एकरूपताको लागि कसरी सुनिश्चित गर्नुहुन्छ? तपाईँ होइन काममा एकदमै अगाडि बढिराख्ने, कहिले पनि नछोड्ने होइन, यस्तो प्रकारको कसरी तपाईँले चाहिँ सुनिश्चित गर्नुहुन्छ? तपाईँले यसरी बताउन सक्नुहुनेछ। I follow recipe accurately, measure ingredients precisely and maintain cooking standard. Consistency is key to customer satisfaction भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। कस्टमर सेटिस्फ्याक्सन होइन। I follow recipe accurately होइन, म रेसिपीलाई एकदमै एकुरेटली रूपमा चाहिँ फलो गर्छु, मेजर गर्छु होइन, सम्पूर्ण इन्ग्रिडियन्टहरूलाई म मेजर गर्छु होइन। त्यसपछि and maintain cooking standard, consistency is key to customer satisfaction. अब अर्को भनेको चाहिँ अब तपाईँलाई भनेपछि what are your strengths as a cook भनेर तपाईँलाई प्रश्न सोधिन सक्छ। तपाईँको कुकको रूपमा तपाईँको बल के हो होइन, what are the greatest strength as a cook होइन, तपाईँको राम्रो बलियो पक्ष के हो? तपाईँले यसरी बताउन सक्नुहुनेछ। My strength include attention to detail, creativity and the ability to work efficiently under pressure. I also have strong teamwork and communication skills भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। My strength include attention to detail, creatively म एकदम क्रिएटिभिटी छु मेरो चाहिँ होइन सम्पूर्ण कुराहरू, र and ability to work efficiently under pressure. हरेक तनावमा हरेक बिजीमा पनि म एकदम राम्रोसँग काम गर्न सक्छु, त्यो क्षमता मसँग त्यो क्षमता छ होइन। I also have strong teamwork and communication skill र मसँग चाहिँ टिममा काम गर्ने र एकअर्कासँग अन्तर्क्रिया गर्ने एकदम राम्रोसँग मसँग चाहिँ त्यसको सिप छ। अर्को भनेको चाहिँ how do you handle inventory and ordering supplies होइन, तपाईँ सूची र अर्डर आपूर्तिहरू कसरी ह्यान्डल गर्नुहुन्छ? जस्तै धेरै अर्डरहरू आयो भने होइन कसरी ह्यान्डल गर्नुहुन्छ? धेरै सप्लाईहरू गर्नुपर्ने हुन्छ खानेकुराहरू, तपाईँले यसरी भन्नुपर्ने हुन्छ। I keep track of stock levels, plan ahead and communicate with suppliers to ensure we have the necessary ingredients and supplies on hand. यसरी बताउन सक्नुहुनेछ। म स्टक स्तरहरूको ट्र्याक राख्छु, अगाडि योजना बनाउँछु, कुन कता कता पठाउने होइन, हामीसँग आवश्यक सामग्रीहरू आपूर्तिहरू हातमा छ भने सुनिश्चित गर्न आपूर्तिकर्ताहरूसँग कुराकानी गर्छु। अब अर्को भनेको चाहिँ can you describe a time when you had a solve a problem in the kitchen? ठुलो समस्या आएको थियो तर होइन किचनमा तपाईँको एकैचोटि समस्या तपाईँले समाधान गर्नुभयो, त्यो तपाईँकोसँग कुनै पनि एउटा समय छ होइन, तपाईँले यसरी बताउन सक्नुहुन्छ। Once our oven broke down during a busy service, I quickly adjust the menu, use alternative cooking methods and communicate the issue to staff and customers. यो भनेको चाहिँ एकपटक होइन व्यस्त सेवाको काममा चाहिँ हाम्रो चुलो बिग्रियो होइन, ओभनै बिग्रियो, मैले चाँडै मेनु समायोजन गरेर वैकल्पिक खाना पकाउने विधिहरू प्रयोग गरेँ। जस्तै अब तपाईँको ओभनको साटामा तपाईँको ग्यास हुनसक्छ, तपाईँको होइन धेरै कुराहरू हुनसक्छ। मैले वैकल्पिक विधिहरू प्रयोग गरेर कर्मचारी ग्राहकहरूलाई यो मुद्दा सूचित गरेँ, राम्रोसँग सल्भ गरेँ। अब लास्ट भनेको चाहिँ आजको क्वेसनको चाहिँ तपाईँ हाम्रो रेस्टुरेन्टमा किन काम गर्न चाहनुहुन्छ भनेको why do you want to work at our restaurant? Why do you want to work at our restaurant?
I am impressed by your restaurant's reputation for quality food and excellent service. I believe my skills and experience align with your standards and I am excited about the opportunity contribute your team भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। म गुणस्तरीय खाना र उत्कृष्ट सेवाको लागि तपाईँको रेस्टुरेन्टको प्रतिष्ठामा प्रभावित छु। म विश्वास गर्छु कि मेरो सिप र अनुभव तपाईँको स्तरहरूसँग होइन एकदम मिल्छ। म तपाईँको टोलीमा योगदान गर्न अवसरको लागि उत्साहित छु भनेर तपाईँले यसरी भन्न सक्नुहुनेछ। अब यो मैले तपाईँलाई जति पनि क्वेसनहरू आज मैले तपाईँलाई दिएँ, एन्सरहरू दिएँ, यो भनेको चाहिँ तपाईँको सबै चाहिँ आउँदैन, यसमा केही केही चाहिँ आउँछ तपाईँको होइन। तपाईँको चाहिँ लगभग यहाँ मात्रै धेरै क्वेसनहरू चाहिँ तपाईँलाई आउन सक्छ। यो भनेको चाहिँ सिम्पल क्वेसनहरू होइन, तपाईँको चाहिँ अलिकति गाह्रो गाह्रै खालको क्वेसनहरू छ। अब तपाईँलाई गाह्रो क्वेसनहरू आयो भने होइन, तपाईँले सजिलो सजिलो क्वेसनहरू त सिकिहाल्नुहुन्छ, जस्तै what is your name, what is your होइन एज, त्यो कुराहरू त सिकिहाल्नुहुन्छ। तर तपाईँको चाहिँ यस्तो प्रकारको क्वेसनहरू आयो भने तपाईँलाई गाह्रो पर्न सक्छ। तपाईँले चाहिँ होइन यी सम्पूर्ण क्वेसन एन्सरहरूले तपाईँले हेरेर यहाँ भिडियोमा फुल हेरेर तपाईँले चाहिँ प्र्याक्टिस गरेर जानुभयो भने तपाईँलाई इन्टरभ्यूमा केही कुराहरूमा पनि तपाईँलाई चाहिँ गाह्रो पर्दैन। यही नै थियो भिडियो। तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तो प्रकारको विभिन्न जबहरूको लागि, विभिन्न कन्ट्रीहरूको लागि, युरोप कन्ट्रीहरूको लागि इन्टरभ्यूको क्वेसन एन्सरहरू हेर्न चाहनुहुन्छ भने यस टेक श्यामल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्नुहोला र भिडियोलाई आफ्नो साथी।